जिउँदै खाल्टोमा गाडेका रहेछन्। र पछिल्लो समयमा चाहिँ त्यो ठाउँमा चाहिँ एकदमै धेरै तर्साउने, अब मान्छेहरूको परछायाँ हुन्छ नि, हो त्यस्तो चाहिँ अब मान्छेहरूले त्यहाँको स्थानीयहरूले भेटिरहने देखिरहने गर्दा रहेछन्। त्यही कुरा चाहिँ आज म तपाईँहरू माझमा सुनाउँछु। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथीहरू, यो घटना चाहिँ आजभन्दा अलि पहिल्यै हामी ससानो हुँदाखेरि जुन बेलामा चाहिँ नेपालमा 10 वर्षे जनयुद्ध चलिरहेको थियो आर्मी र माओवादी बिच, जुन बेला चाहिँ माओवादीले चाहिँ एकदमै होइन अब गाउँको त्यो सोझा सिधा मान्छेहरूलाई चाहिँ लगेर अब आफ्नो ग्रुपमा सामेल गर्ने होइन, अनि आफू जस्तै सेना बनाउने माओवादीको। अब त्यति बेला माओवादी सेनालाई चाहिँ जनमुक्ति सेना भन्ने चलन थियो होइन, जनमुक्ति सेना बनाउने र आर्मी पुलिसहरूलाई चाहिँ अब खोजी खोजी मार्ने त्यस्तो चलन थियो। प्रायः उनीहरू चाहिँ जङ्गलमै बस्ने, जङ्गलमै खाने र जङ्गलमै विभिन्न प्रकारका हात हतियार बनाउने र हिंसा गर्ने होइन, अब सोधा सिधा जनताको घरमा जाने अनि कैयौँ महिनासम्म बस्दिने क्या त्यो एउटै घरमा लुकेर होइन। अब कसैले भनौँ कि अब जस्ट अब त्यो चक्कु खुकुरी होइन, कुनै हात हतियार टर्च लाइटहरू समेत पनि अब घरमा राख्न नदिने क्या उनीहरूले चाहिँ, किनकि यिनीहरूले हामीलाई अट्याक गर्छन् कि अब त्यस्तै भनेर होला होइन, त्यसरी गर्ने रे। अनि त्यहाँबाट त्यसरी लुकाइ लुकाइ लुकी लुकी आफू बस्नुपर्ने, अनि नत्र माओवादीलाई आर्मीले भेट्यो भने आर्मीले अब माओवादीलाई मार्ने भयो, अब माओवादीले आर्मीलाई भेट्यो भने अब माओवादीलाई मार्ने भयो होइन। त्यसरी चाहिँ अब उनीहरू लुक्दै छिप्दै होइन युद्ध गरिरहेको थियो देशमा होइन। त्यति बेला चाहिँ लगभग 16-17 हजारजना चाहिँ अब नेपाली अब सोझा सिधा जनता नै मरे क्या, तर देशमा भने केही परिवर्तन भने हुन सकेन। त्यसै समयमा चाहिँ यो सर्लाही जिल्ला तपाईँहरू सबैलाई थाहा छ होला, नेपालको अलि तराईमा पर्छ होइन। अनि त्यो चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ अब एउटा अलि साधारण परिवारको एकजना मान्छे होइन, अनि ऊ चाहिँ माओवादीको पक्षमा लागेर होइन, अब त्यही त हो नि, त्यति बेला चाहिँ अब त्यो स्वतन्त्रता होइन, अब त्यो राजा हटाउन अनि त्यो विभिन्न जात जाति छुवाछुत यस्तो विभिन्न त्यो विभेदलाई चाहिँ रोक्ने भनेर जुन प्रचण्डले चाहिँ एउटा कदम चलाएको थियो, अनि त्यही कदमको चाहिँ पक्ष लिएर होइन एकजना अब गरिब घरको एउटा छोरा होइन, एउटा देशको नागरिक चाहिँ अब त्यो माओवादी सेनामा होइन, जनमुक्ति सेनामा भर्ती भयो र ऊ पनि अब युद्ध गर्न थाल्यो। र ऊ युद्ध गर्दा गर्दै होइन कति उसले मार्यो होला, कति अब उनीहरूलाई अब आक्रमण गर्यो होला, त्यसरी अब बित्दै गयो होइन। अनि त्यसरी अब समय बित्दै बित्दै गयो। अनि त्यसपछि उनीहरूको चाहिँ अब एउटा छुट्टै उनीहरूको पनि अब आर्मीको क्याम्प जस्तै अब उनीहरूले पनि अब जङ्गलमा टेन्ट हालेर होइन लुकी छिपी अब बस्दा रहेछन् जङ्गलमा। त्यसरी बस्ने क्रममा चाहिँ अब सर्लाही जिल्लाको अलि मासतिर त्यो ठ्याक्कै मैले नाम बिर्सेँ होइन, त्यहाँ बस्दै आएका रहेछन्। अनि त्यहाँ आइसकेपछि चाहिँ अनि त्यो उनीहरूलाई चाहिँ ठ्याक्कै थाहा हुने रहेछ क्या, अब कोही कोही अब जासुस थिए होला उनीहरूको पनि अब आर्मीमा होइन। अनि त्यस्तो भइसकेपछि अनि कता कता जासुस भइसकेपछि अब आर्मीले कति बेला हमला गर्छ र आर्मीलाई हामीले कति बेला हमला गर्छौँ भन्ने कुरा चाहिँ अब उनीहरू एक आपसमा दुवैजनालाई थाहा हुने रे। अब भोलिपल्ट चाहिँ अब मानौँ कि अब मलाई कसैले अब भोलि त्यो हमला गर्दैछ, अट्याक गर्दैछ भने अब आज जस्तो दिनमा चाहिँ अब मलाई थाहा भइसक्ने कि उनीहरूलाई पनि त्यस्तै थाहा हुने। अनि त्यसरी थाहा भइसकेपछि अब सबै कुरा अब पूर्व तयारी गर्नु पऱ्यो भोलिको लागि होइन। अनि त्यसरी भइसकेपछि उनीहरू पनि अब के हो के के हुन्छ होइन, भाला, बन्दुक, अब त्यो कुकर बम त्यति बेला पाउने त्यो त्यति बेला त अब हरेक कुरा अब नेपालमै बनाइन्थ्यो अरे क्या। कतिपय कुराहरू अब इन्डियाबाट चोर्दै अब के के गरेर हुन्छ होइन, त्यसरी ल्याउने आमा त्यो माओवादीहरूले चाहिँ। अनि त्यसरी ल्याइसकेपछि अब हरेक जनताहरूलाई चाहिँ अब बाँडिदिने होइन, ल मेरो ग्रुपमा आउनु पऱ्यो, माओवादी बन्नु पऱ्यो, माओवादीले चाहिँ देशको आमूल परिवर्तन गर्छ भनेर एउटा भ्रम फैल्याएर चाहिँ अब हरेक घरको अब एक न एकजना युवाहरूलाई चाहिँ अब त्यो पढिरहेको छ भने पनि उसको पढाइ रोकेर भए हुन्छ कि कसरी हुन्छ होइन, उनीहरूलाई चाहिँ अब त्यो स्कुलैबाट उठाएर जङ्गलमा लाने होइन, विभिन्न प्रकारको अब त्यो तयारी गराउने कि अब युद्ध कसरी लड्ने के गर्ने भनेर होइन, त्यसरी गर्दो रहेछ। अनि बिस्तारै बिस्तारै अब समय बित्दै गयो, त्यो दाइ पनि त्यो माओवादी सेनामा अब भर्ना हुनुभयो होइन। भर्ना भएपछि उसलाई पनि जोस जागर चल्यो होइन। अब एक दिन चाहिँ यस्तो भयो अरे कि त्यो उनीहरूको क्याम्पमा होइन एकाएक कसैलाई थाहा छैन अरे। अनि त्यहाँ चाहिँ एकाएक हमला भएछ कि, हमला भइसकेपछि अब कति माओवादी मरे, कति आर्मी मरे होइन। तर उनीहरूलाई चाहिँ अब त्यो माओवादीहरूलाई चाहिँ थाहा थिएन अरे कि अब आर्मीले हामीलाई हमला गर्दैछ भनेर। अचानक चारैतिरबाट गोली चल्न थाल्यो अरे होइन, चारैतिरबाट गोली चल्न थाल्यो अरे होइन। त्यस्तो भएपछि अब भागारे भाग भयो अरे उनीहरू त अब के गर्दै थिए होइन, कसो गर्दै थिए होइन। त्यस्तो भइसकेपछि अनि कति भागे अरे होइन। अनि सबजना भागिसकेपछि अनि त्यो दाइ चाहिँ अब सबभन्दा पछाडि थियो क्या, पछाडि रे। अनि पछाडि भइसकेपछि त अब हुन्छ नि त, अब अगाडि धेरै मान्छे छ, अब लडाउँदै उ गर्दै अब भाग्नु भएन। अब जनमुक्ति सेनामा चाहिँ अब त्यस्तै अब केही नियम थियो होला होइन, आफूभन्दा ठुलोलाई पनि मान्नु पऱ्यो, अब सबैलाई चाहिँ अब दाजुभाइ दिदीबहिनी जस्तो मान्नुपर्ने त्यो बेलामा होइन। अनि त्यस्तो भइसक्यो, ऊ पनि त्यही सोचले होइन, राम्रै सोच लिएर पछि पछि भाग्दै थियो होइन, आफ्नो साथीहरूलाई बचाउँदै बचाउँदै भाग्दै हुनुहुन्थ्यो अरे त्यो दाइ। अनि त्यहाँबाट त्यसरी भाग्दै जाँदा भाग्दै जाँदा पछाडिबाट आर्मीले चाहिँ गोली चलाउने क्रममा अब यो घुँडाभन्दा मुनि चाहिँ अब गोली लागेछ क्या, गोली लागेछ र गोली लागेपछि उहाँ ढल्नुभयो। ढलिसकेपछि त अब त्यति बेला त अब त्यो माओवादीहरूले चाहिँ अब आर्मीलाई भेट्यो भने चाहिँ अनि उनीहरूलाई मारिहाल्ने भन्दा पनि होइन, अब यस्तो यो शरीरको हरेक पार्टहरू चिरेर त्यहाँ नुन खुर्सानी लगाइदिने चलन थियो अरे क्या। त्यस्तो अपराध गर्ने रे त्यो आर्मीहरूलाई चाहिँ अब त्यो माओवादीहरूले होइन। उनीहरूले चाहिँ अब कोही घरमा होइन कसैको छोरा छोरी आर्मी छ भने पनि उहाँको बाबुआमालाई यति टर्चर दिने अरे कि होइन, उनीहरूलाई अब आफ्नो छोरा अब फर्कन्छ कि फर्किँदैन त्यस्तो टाइपको बनाइदिने अरे कि। अब त्यस्तो अब यातना दिने तडपाउने गर्थे अरे होइन त्यो माओवादीहरूले चाहिँ। अनि त्यस्तो गरिसकेपछि उनीहरू भाग्दै भाग्दै गर्दै गर्दै अनि त्यो दाइको चाहिँ खुट्टाभन्दा मुनि गोली लगाएर उहाँ ढल्नु भयो होइन। अनि उसलाई त अब कोही बचाउन आएनन् होइन, अब आफ्नो साथीहरू पनि सबै भागिहाले। अनि त्यसपछि त्यो उसलाई चाहिँ लगेर होइन आर्मीले आफ्नो क्याम्पमा लगेर त्यो उसको चाहिँ अब ऊ त आतङ्ककारी नै भयो नि त त्यति बेलाको, त्यो जुन आन्दोलन गर्दै होइन युद्ध गर्दै हिँडिरहेछ होइन, अनि आतङ्ककारी नै भयो त्यो माओवादी त्यस बेलाको त। अनि त्यस्तो भइसकेपछि चाहिँ उसलाई अब त्यो उसले पनि लग्यो क्या, आर्मीहरूले आफ्नो क्याम्पमा लगेर होइन उसलाई एकदमै धेरै यातना दिन थाल्यो होइन, उसलाई पिट्ने के गरी के गरी होइन। उसले अब माओवादीलाई चाहिँ अब तिमीहरूले यस्तो छोडिदियो भन्दा पनि अह म छोड्दिनँ, म कट्टर अब त्यो माओवादी हुँ, हामीलाई स्वतन्त्रता चाहिएको छ, राज संस्था चाहिँदैन यता त्यता भनेर गफ गर्न थाल्यो अरे क्या। पुरै मै हुँ भनेको छ अरे होइन। त्यत्रो पिटाइ खाँदा पनि अह ऊ चाइक चुइक बोल्दैन अरे होइन। त्यस्तो भइसकेपछि ऊ अनि आर्मीले के गर्ने त भनेपछि अनि त्यहाँनिर पनि उनीहरूको अब आफूभन्दा ठुलो मान्छेको जुन फैसला हुन्छ होइन त्यसलाई नै मान्ने हुँदो रहेछ। अनि त्यसपछि त्यो ठुलो मान्छेले चाहिँ ल यो आतङ्ककारीको हात गोडा काट्दे भनेर होइन, अनि काट्दै भनेपछि काटेर होइन त्यो बेला चाहिँ सर्लाहीको त्यो नाम चाहिँ मैले ठ्याक्कै थाहा भएन होइन, त्यहाँनिर उनीहरूको ब्यारेक थियो अरे आर्मीको होइन। अनि त्यहाँ छेउमा चाहिँ एउटा बाँसझाङ रहेछ होइन। अनि बाँसझाङ चाहिँ त्यो बाटोभन्दा त्यो गोरेटो बाटोभन्दा मुनतिरपट्टि चाहिँ बाँसझाङ होइन। अनि त्यो बाँसझाङको साइडमा चाहिँ खाल्टो खनेर जिउँदै गाड्दै हात गोडा काटेर भनेछ होइन। अनि त्यस्तो भनिसकेपछि अनि त्यो आर्मीको हरेक मान्छेले मान्ने भयो। अनि तिनीहरूले पनि अब आफूभन्दा ठुलो पोस्टको मान्छेले भने त मान्नु पऱ्यो र उसले भनेअनुसारै हात गोडा काटेर खाल्टो खनेर त्यहाँ गाडी दिएछन् क्या, गाडी दिएछन्। अनि त्यहाँबाट त्यो माओवादीहरूले त अब उसको अत्तो पत्तो केही थाहा पाएनन्। उनीहरूले सोचे कि अब हाम्रो साथीलाई चाहिँ अब त्यो ब्यारेकमा लगेर होइन बन्दी बनाएर राखेको छ, उसलाई त कति पिट्यो होला कति तडपाएको होला भन्ने मात्र सोचे। ऊ जीवित छ या मरिसक्यो उनीहरूले केही पनि सोचेनन्।
उनीहरूले सोचे कि उसलाई यातना दिएको छ भन्ने मात्र होइन, उसलाई जसरी भन्यो भने हामीले ल्याउनुपर्छ भन्ने सोच चाहिँ बोकेर उनीहरूले फेरि त्यहाँ हमला गरेछन्। अनि हमला गरिसकेपछि अब उनीहरूको पनि अब ठुलै युद्ध चल्यो होइन। अनि कति आर्मी मरे, कति माओवादी मरे होइन। अनि त्यस्तो हुँदै जाँदा हुँदै जाँदा अनि बिस्तारै बिस्तारै ऊ पनि रोकियो लगभग 10 वर्षको पछि होइन। त्यो दाइ चाहिँ बित्नुभयो त्यसरी। अनि जिउँदै खाल्टोमा हाल्दा अब उसलाई कति धेरै पीडा भयो होला क्या त्यो दाइलाई। अनि जिउँदै अब हात गोडा काट्दा छ कि अब त्यो त्यस्तरी काटिदिएर होइन, हात गोडा त्यो जिउँदो शरीर होइन त्यो खाल्डोमा गाडेर पुरिदिनु भएछ होइन। पुरिसकेपछि अब बिस्तारै समय बित्दै गयो बित्दै गयो होइन। अनि अहिले पनि त्यो ठाउँमा चाहिँ अनि तर्साउँछ अरे क्या त्यो माओवादीको आत्माले चाहिँ त्यसरी तर्साउँछ अरे। अनि त्यो चाहिँ पहिला चाहिँ कसैले थाहा थिएन अरे होइन। अनि एकजना त्यहाँ आन्टी हुनुहुन्छ, अनि उहाँले देख्नुभयो अरे सुरुमा चाहिँ। अनि आन्टी चाहिँ लगभग दसैँको बेला पहिला काठमाडौँतिर बस्ने उहाँ होइन, गाउँ जानुभएको। अनि गाउँमा जाँदा चाहिँ अब सुरुमा चाहिँ अब आफ्नो घरमा टिका लाएर अब बाहिर बाहिर जाने क्रम छ क्या, चलन छ भनौँ। अब आफन्तहरू आफूभन्दा ठुलो मान्छेकोमा चाहिँ अब त्यो आफ्नोमा टिका लगाइसकेपछि अब आफूभन्दा ठुलो बडाको घरमा जाने, टिका लाउने र बेलुका फर्किने चलन छ। अनि त्यही बिचमा चाहिँ अनि त्यो आन्टीले चाहिँ एकजना मान्छे हिँड्दा देख्नु परेछ क्या त्यहाँ। टर्च बालेको छ अरे। त्यो आन्टी फर्किँदा चाहिँ लगभग रातै परिसकेको रहेछ क्या, रात परिसकेको रहेछ। अनि अँधेरो क्या त्यति बेला चाहिँ होइन, 7-8 बजिसकेको थियो होला सायद। अनि पुरै अँधेरो, अनि त्यहाँ मान्छे चाहिँ अब देख्नु भएन अरे होइन। अब उहाँले चाहिँ अनुमान गर्नुभयो अरे कि अब एउटा हातमा चाहिँ अब टर्च लाइट हुन्छ नि, त्यसको उज्यालो लाइट चाहिँ छ अरे, तर मान्छे भने अह केही देखिँदैन अरे। अनि त्यो आन्टी चाहिँ अब टिका लाएर फर्किँदै हुनुहुन्थ्यो अरे। उनीहरूले चाहिँ अब झट्ट आफूभन्दा अगाडि होइन, त्यो बाटो मुनि चाहिँ अब त्यो एउटा बत्ती बलेर मान्छे बिस्तारो बिस्तारो सुस्त गतिमा हिँडेको देख्नुभयो अरे। अनि त्यो बत्ती देखिसकेपछि चाहिँ उसलाई लाग्यो अरे कि अब म पनि घरमा जाने त त्यही बाटो हो, अब ऊ आएपछि मलाई साथी हुन्छ, अब सँगै जान्छु भनेर उहाँ चाहिँ अब आफ्नो जुन गतिमा हिँडिरहनु भएको थियो त्यो गतिलाई पनि कम गर्दै अब उहाँ चाहिँ अलि बिस्तारो बिस्तारो झनै सुस्त गतिमा हिँड्न थाल्नुभएछ कि त्यो बत्ती बालेर हिँडिरहेको मान्छे पनि अब आफूसँगै आइदियोस् र सँगै घर जान सकौँ भनेर होइन। उहाँ चाहिँ त्यति बेला एक्लै फर्किनु भएको। अनि त्यसरी भइसकेपछि अनि उहाँ बिस्तारै बिस्तारै हिँड्नुभयो, तर पनि ऊ भने अह आइपुग्दैन। ऊ चाहिँ त्यो बाँसझाङ अलिक परबाट होइन, बाँसझाङ ओरतिरसम्म आउने रे बिस्तारो, त्यो टर्च मात्र होइन, अब टर्चको त्यो लाइट देखिएको छ होइन, त्यो उज्यालो लाइट चाहिँ त्यहाँसम्म आउने रे होइन। बिस्तारो बिस्तारो आइरहेको छ अरे, अह त्यहाँबाट मरिरत्ती अगाडि सर्दैन अरे क्या, सर्दै नसर्ने। अनि त्यो आन्टीलाई चाहिँ अचम्म लागेछ, होइन आज यो मान्छे किन त्यहीँ मात्र बसिरहेछ, किन यति ढिलो हिँडिरहेछ, कतै यहाँको चोर फटा त होइन भन्ने लागेछ क्या। त्यसो लागिसकेपछि अनि उसलाई अचम्म अचम्म लाग्न थाल्यो, अनि किन यसरी हिँड्दैन यो मान्छे त, अब अगाडि बढ्नुपर्ने हो भन्ने सोचिरहनु भएको छ होइन। अनि तर पनि त्यो मान्छे अगाडि नबढिसकेपछि उसलाई अब घर जान्छु भन्ने सोच आयो र त्यो आन्टी चाहिँ अगाडि बढ्नुभयो। अगाडि बढिसकेपछि अनि हल्का त्यो बाँसझाङको यस्तो गइसक्यो, कुहिने त परेको ठाउँ रहेछ, यस्तो घुम्यो होइन। अनि त्यहाँ पुगिसकेपछि अनि त्यो पुरै क्या आया आया भनेर कराउँछ नि मान्छेहरू, त्यो अलि धेरै पीडा भएको बेला, त्यो चोटपटक परेको बेला, अनि त्यस्तै गरेर रोएको आवाज आयो अरे। अनि दिदी त अनि त्यो आन्टी त अनि के भयो भनेर पछाडि फर्केर हेर्नुभएछ होइन। अनि पछाडि फर्केर हेर्दा अब सेतो कपडा लगाएको, अब माथिदेखि तलसम्म होइन एउटै कपडा लगाएको सेतो होइन, अब आँखा पनि पुरै रातो रातो छ अरे होइन, त्यस्तो छ अरे। अनि त्यो टर्चले चाहिँ अब दिदीलाई देखाएको छ अरे क्या। अनि त्यो देखाएको छ अरे होइन, तर दिदीले चाहिँ अब त्यो मान्छेको चाहिँ अनुहार भने पनि देख्न सक्नु भएन अरे, किनकि त्यो उसले बोकेको टर्चले चाहिँ अब त्यो आन्टीको अनुहारमा देखाइदिएको छ अरे क्या त्यो लाइट चाहिँ। त्यही कारणले चाहिँ उहाँले त्यो जुन मान्छे थियो त्यसको चाहिँ अब अनुहार देख्न सक्नु भएन छ होइन। अनि उसलाई त डर लागेको छ, को हो को हो भनेर अब दुई चारचोटि सोध्नु भएछ होइन। अनि सोद्धा पनि नबोलेपछि अनि उहाँ चाहिँ एकदमै धेरै डर लागेछ क्या, अनि चोर पो हो कि, अब दसैँ तिहारको बेला त गाउँतिर प्रायः चोरहरू पनि हुन्छन् होइन, कतिपय अब यस्तो लुटपाट भएको यता त्यता हामीले पनि अब खबरहरू सुनिरहेको हुन्छ यो दसैँ तिहार होइन, यस्तो चाडपर्वको बेलामा चाहिँ। अनि त्यस्तो भइसकेपछि उहाँ डराउँदै भाग्नुभयो होइन। त्यहाँबाट भागेर अब घर जानुभयो। घरमा पनि अब उहाँको पाहुनाहरू आइरहेका रहेछन् होइन। अनि यति बेला किन आइस भनेर अब घरतिर अब सोधखोज गर्न थाले। बा अब सासू ससुरा अब त्यही त हो नि होइन घरमा नि। अनि सासू ससुरा आफ्नो बुढाहरूलाई अब त्यसरी सोध्न थाल्यो। अनि केही होइन भनेर सोध्नुभयो। अनि त्यहाँ भोलिपल्ट चाहिँ अनि उहाँले चाहिँ त्यो काकीले आन्टीले होइन त्यो आफ्नो बुढालाई सुनाउनु भएको छ यो कहानी सबै दिउँसो होइन सुनाउनु भएको छ। अनि त्यहाँबाट उहाँले चाहिँ अब उसको हस्बेन्डले चाहिँ ए हावा कुरा नगर्दा यस्तो पनि हुन्छ र, तँलाई त्यस्तो लाग्यो होला, गाउँका केटाहरू थियो होला, उनीहरूले डर देखाएको तँलाई भनेर यता त्यता भन्नुभएछ। अनि त्यहाँबाट त्यो आन्टीले चाहिँ भन्नुभयो अरे कि अब कतै तर्साएको पो हो कि हामीलाई, मलाई एक्लै आएको दसैँको बेला मासु सासु खाएको अब त्यस्तै होइन, अब त्यो मासु देखेपछि त भूतहरूले पनि धेरै एट्याक गर्छ भन्ने चलन छ होइन। अब त्यस्तै लाग्यो होला उसलाई, अनि कतै भूतले पो तर्सा हो कि मलाई भन्नुभएछ। अनि त्यहाँबाट उनीहरूले चाहिँ कसैले पनि पत्याएन क्या, पत्याएन। अनि त्यो आन्टीको छोरा चाहिँ एकदमै अलि चकचके चुलबुले खालको रहेछ होइन। अनि त्यहाँबाट त्यो उसले छोराले पनि सुनेपछि के भनेर भन्दा अब म चाहिँ त्यो बत्ती भएको ठाउँमा जान्छु हेर्न जान्छु भनेर झन् ऊ चाहिँ फुरुक्क भएछ क्या त्यो बत्तीको कुरा गरेपछि चाहिँ होइन, त्यसो भएछ। अनि त्यहाँबाट उनीहरूले पनि अनि के रहेछ त, हो कि होइन, यसले के भनिरहेको छ भनेर त्यो आन्टीको कुरामा त खासै विश्वास भएन होइन। अनि त्यही पनि आन्टीले अब हो नपत्याए अब हेरौँ भनेर अब कर लाउन थाल्नु भएछ। अनि कर लाउँदै जाँदा लाउँदै जाँदा उनीहरूले पनि अब मन्जुर भयो त्यो कुरामा होइन, ल ठिक छ हेरौँ अब के हो कसो हो भनेर त्यो आन्टीको बुढा छोराहरू भएर चाहिँ अब त्यहाँ हेर्ने अब जुन निर्णय गरेर उनीहरूको चाहिँ यस्तो घरको नि बारतली थियो अरे होइन। अनि साँझ परेपछि त्यस्तै 6-7 जति बजेको थियो अरे। 7 बजेपछि त अब झमक्कै साँझ पर्ने, त्यति बेला रातै पर्ने होइन, बत्ती बालेर हिँड्नुपर्ने। अनि त्यसपछि उनीहरू पनि बारतलीमा निस्के होइन। अब कतिपय ठाउँमा चाहिँ बारतलीलाई चाहिँ बरन्डा पनि भन्ने गरिन्छ होइन। अनि त्यो बारतलीमा आएर अब टक्क 2-3 जना भएर हेरिरहेको छन् होइन, आमा बाउ छोरा होइन, अब त्यो आन्टी, आन्टीको बुढा अनि उहाँको छोरा। अनि त्यहाँबाट लगभग 15-20 मिनट जति हेरिरहेछन् रे होइन, कतै देखिन्छ कि त्यो बाँसझाङमा त्यो मान्छे भनेर होइन हेरिरहेछन् रे। अह त्यहाँ भने केही अत्तो पत्तो केही पनि भएन रे क्या, भएन रे। अनि आज केही आउँदैन होला भनेर अब त्यो आन्टी पनि आन्टीको बुढा पनि अब भित्र जानुपर्छ होइन। अनि उहाँको छोराले चाहिँ अब हेरिरहेको रहेछ अरे होइन। अनि हेरिरहेपछि चाहिँ अनि त्यहाँ एकाएक त्यो रातो धुवाँ निस्किया जस्तो देख्यो अरे क्या त्यो छोराले। अनि उसले चाहिँ के हो भनेर अचम्म मान्दै अब हेर्दै हेर्न थाल्यो नि त। अनि हेर्न थाल्यो अरे। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै त त्यो रातो खालको त्यो धुवाँ टाइपको त्यो जुन कुरा थियो होइन, त्यो चाहिँ अनि बत्तीमा परिणत भएछ क्या, बत्तीमा परिणत भएछ होइन। अनि त्यो चाहिँ अब बिस्तारै यता उता हिँड्छ अरे क्या, बिस्तारै बिस्तारै होइन। त्यो बाँसझाङबाट ओह्राउनसम्म लगभग त्यस्तै आधी घन्टाभन्दा बढी लाउने खालको हिँडाइ छ अरे उसको होइन, त्यस्तो छ अरे। अनि उसले चाहिँ अब कतै यो भूत पो होइन कि भनेर त्यो सानो बच्चा पनि अब डराउँदै डराउँदै अब भित्र आएछ होइन। अनि भित्र आएर अनि बाबा आमालाई भनेको छ कि अब मम्मी मम्मी त्यो बत्ती बालेको देखेँ मैले भन्दै अब भित्र आएछ। त्यसपछि हतार हतार गर्दै त्यो आन्टी र उहाँको बुढा पनि बाहिर निस्किनु भयो। बाहिर निस्किसकेपछि चाहिँ अनि उहाँहरूले पुरै एकटकले हेर्नु भएको छ होइन। एकटकले हेरिसकेपछि अनि त्यो हिँड्छ अरे क्या, आफ्नै सुरमा हिँडिरहेको छ अरे होइन, हिँडिरहेको छ अरे, हिँडिरहेको छ अरे होइन। त्यो अलिकति त्यो बाँसझाङको कुहिने ठाउँमा आएपछि चर्लक्क बिलाउँछ अरे क्या, बिलाउँछ अरे। अनि त्यहाँनिर फेरि अनि यता उता गर्छ अरे केही बेरमा निस्केर होइन, कहिले उता जान्छ अरे, कहिले उताबाट यता जान्छ अरे होइन। त्यसरी ऊ चाहिँ हिँडिरहेको छ अरे क्या, हिँडिरहेको छ अरे। उसको गति भने एकदमै स्लो छ होइन। त्यसो भनेपछि यो कुन चाहिँ फटाहरू हो भन्न थाल्नुभएछ त्यो आन्टीको बुढाले चाहिँ। अनि त्यहाँबाट को रह गएर हेर्ने क्या रे भनेर त्यो फेरि त्यो अघि डराएको फुच्चे भने अब बाउले त्यस्तो भनिसकेपछि चाहिँ उसको पनि आँट आएछ क्या, आँट आएछ, को रह बाबा हेर्ने गर भन्न थालेछ। अनि त्यो उसले चाहिँ अब भूत प्रेत हो कि रातिको समयमा पर्दैन जानु भनेर अब त्यो आन्टीले चाहिँ सम्झाउन थाल्नुभएछ होइन। अनि सम्झाइसकेपछि अनि के हो कसो हो भन्नुभयो नि त। अनि त्यसरी अब त्यहाँ चाहिँ अब के हो कसो हो भन्न थाल्यो होइन।
अनि त्यही त्यस्तो भयो। अनि त्यो अब भूतै होला भनी अब अनुमान लगाए त्यो अङ्कल, त्यो सानो बच्चा अनि आन्टीले पनि। अनि त्यसै गरी अनि पूर्णे भन्ने तपाईँहरू सबैलाई थाहा छ होला, त्यो पूर्णिमाको दिन चाहिँ होइन, त्यो जुन चाहिँ अब त्यो टिकाको अन्तिम दिन पनि भनिन्छ क्या, दसैँको अन्तिम दिन पनि भनिन्छ होइन। अनि त्यहाँबाट उहाँहरू पनि अब ससुराली जानुभएछ होइन। अनि ससुरालीबाट फर्किँदा चाहिँ अनि पूर्णेको दिन फर्किनुभएछ क्या, पूर्णेको दिन फर्किनुपर्छ। अब टिका सिका लगाएर आएको होइन, अब ससुरालीबाट अब मासु के के पठाइदिनु भएको थियो अरे कोसेली, अनि पठाइदिनु भएको थियो अरे। अनि त्यहाँबाट पठाइदिइसकेपछि अनि त्यो अङ्कल आन्टी अनि उहाँको छोरा अब आइरहनु भएको थियो अरे होइन। अब त्यही बाटो आउनुपर्ने, त्यति बेला त गाडी नचल्ने, अनि त्यो ठाउँमा गाडी नचलिसकेपछि सानो गोरेटो बाटो होइन, त्यहाँ आएपछि चाहिँ पुरै त्यो गोली चले जस्तो आवाज आउनु थाल्यो क्या। अनि त्यो एकाएक त्यो बाँस झाङको त्यो बाँसहरू पनि एक आपसमा ठोकिन थाल्यो अरे होइन। अनि त्यस्तो भएपछि त्यो सानो बच्चा चाहिँ एकदम आत्तियो अरे क्या, आत्तिएर त्यो झ्याप्पै बाबालाई समात्यो अरे होइन, समात्यो अरे बेसरी आत्तिएर। अनि त्यहाँबाट त त्यो बाबाहरू आमालाई पनि डर लाग्न थालेछ, त्यो आन्टीहरूलाई पनि होइन। अनि डर लाग्न थालेछ, अब त्यो आफ्नो छोरालाई सम्हाल्नु पऱ्यो होइन, अब झन् आफू पनि डरायो भने त छोराको त सातो पुत्लो नै गइहाल्छ। अनि त्यसपछि आफ्नो छोरालाई सम्हाल्दै होइन, अब केही भएन केही भएन, यो बाँसहरू हावाले ठोक्यो भन्दै अब ऊ भयो। अब छोरालाई चाहिँ सान्त्वना दिनुभयो, तर आफ्नो भने हात गोडा सबै काम्न थालिसक्यो डरले होइन। अनि त्यस्तो बन्दुक चलाए जस्तो आवाज डाङ डाङ र डुङ डुङ गर्छ, बाँस पनि ठोकिरहेछ होइन। अनि फेरि जुन त्यो साउन्ड सुन्नुभएको थियो दिदी आन्टीले पहिला होइन, त्यही साउन्ड चाहिँ अब त्यहाँनिर सुनिनु थाल्यो क्या, आया आया भन्ने होइन, नगर नकुट नकुट नकाट त्यस्तो अनेक भन्छ अरे क्या। ऊ आफ्नै सुरमा फलाक्छ अरे होइन, जुन चाहिँ अब केटा मान्छेको साउन्ड छ अरे होइन, साउन्ड छ अरे। अनि त्यस्तो भएर त्यस्तो आवाज सुनेपछि त अब उनीहरूलाई त डर लाग्यो, अब के हो कसो हो भन्ने। अब मोबाइलको बत्ती बाल्दै, त्यति बेला त अब टुकटुके मोबाइल उनीहरूको होइन, अनि त्यो बत्ती बल्ने, अनि त्यसले बाल्दै अब यता त्यता त्यो बाँसछाङतिरै हेर्नुहुन्छ के हो कसो हो भन्दै होइन। अनि मरे सकिए भन्छ, अब रुन्छ अरे ऊ चाहिँ होइन। अब उनीहरू चाहिँ अब डराले अब यहाँबाट चाँडो जाउँ भन्दै अब एकदमै चाँडो चाँडो कुद्दै कुद्दै गएका छन् रे होइन। अनि उनीहरू अगाडि जति अगाडि गयो अनि त्यो आवाज चाहिँ अब पछि पछि अब होइन कराउँदै कराउँदै आएको जस्तो लाग्छ अरे उनीहरूलाई। अनि त्यस्तो लागिसकेपछि चाहिँ अनि यो त पक्कै नै भूतै हो भनेर अब भन्नुभयो होइन। अनि त्यहाँ त्यस्तो भनिसकेपछि अनि त्यहाँनिर अब दिउँसो पनि तर्साउने अरे क्या खासमा। त्यहाँनिर अब 12 बजीतिर चाहिँ सेतो लुगा लगाएको मान्छे होइन, त्यो बाँसझाङ वरिपरि आफै गुनगुन गुनगुन होइन कुरा गर्दै गर्दै अब हिँडिरहेको देखिन्छ अरे। त्यो आन्टीहरूको घरको बारतलीबाट चाहिँ प्रष्टै देखिने थियो होइन, त्यस्तो हुन्छ अरे। अनि त्यो दिन राति त्यो पूर्णिमाको भोलिपल्ट चाहिँ उहाँको छोरा चाहिँ एकदमै बिरामी भएछ होइन, पुरै बमिट गर्ने होइन, अब जे खायो अब त्यही बमिट गरिदिने क्या, त्यस्तो गरिदिने होइन। अनि पुरै ऊ त सिकिस्तै भएछ होइन, सिकिस्तै भएछ। उनीहरू अब गाउँमा अब त्यति बेला आयुर्वेदिक औषधि भन्ने थियो होइन, अनि त्यो औषधि गर्दा पनि अनि उसलाई केही ठिक भने भएन होइन। नभइसकेपछि अब धामी लाउनुपर्छ, झाँक्री लाउनुपर्छ भन्न थाल्यो घर परिवारले नि। अनि अब धामी खोजेर होइन अब राम्रै खालको धामी लगाउँ भन्नुभयो नि त। अनि त्यो गाउँको अब त्यो सर्लाहीमा चाहिँ एकदमै एउटा साई बाबा भन्ने हुनुहुन्थ्यो अरे क्या, एकदमै फेमस उहाँ चाहिँ होइन। उहाँले एकचोटि झारफुक गरेपछि लगभग एकैचोटिमा चट्टै निको हुने अरे होइन, त्यस्तो हुने अरे। अनि निको हुने अरे। अनि उहाँले पनि अब उहाँलाई बोलाउँ भन्ने भएछ, त्यो आन्टीको बुढाले भन्नुभएन। अनि उहाँ चाहिँ लिन जानुपर्छ होइन, लिन जानुपर्छ। अनि उहाँले चाहिँ एकदमै क्या अलिक महँगो खालको, ऊ चाहिँ अलिक पैसा तिरेर होइन ल्याउनु पर्ने उहाँलाई त्यो साई बाबालाई। अनि उहाँलाई बोलाएर घरमा ल्याएर अब त्यो बच्चाको हात यस्तो समातेर होइन, नारी विचार भन्ने चलन छ गाउँघरमा होइन, जुन तान्त्रिक भाषामा चाहिँ त्यसलाई नारी विचार भन्छ क्या। अनि नारी विचार गरेर चाहिँ अनि त्यसलाई अब के भएको कसो भएको भनेर सबै कुरा भन्छ अरे। तिमीहरूको त्यो झोलामा मासु बोकेर आएका रहेछौ, त्यो मान्छेको आत्मा रहेछ त्यहाँ चाहिँ, अब माओवादी गाडेको ठाउँ रहेछ त्यहाँ। त्यो आत्माले चाहिँ तिमीहरूको झोलाको मासु खान खोज्यो, तर त्यो झोलाभित्रको मासु खान नसकेर तिम्रो छोरालाई चाहिँ कब्जा गर्यो, तिम्रो छोराको शरीर कब्जा गर्यो भनेर अब भन्न थालेछ क्या। त्यसो भनेपछि अब उनीहरू त डराउन थाल्यो होइन। अब हाम्रो छोरालाई के पो हुने हो, न छोरालाई नै खाइहाल्ने हो कि मासुको सट्टा भनेर अब एकदमै धेरै डराउन थाल्यो। अनि त्यसपछि अनि यसलाई चाहिँ अब के गरे अब ठिक पार्न सकिन्छ भनेर अब दायाँ बायाँ होइन अब के के सोध्नुपर्छ होइन, सब कुरो सोध्न थालेछन्। र त्यसो भइसकेपछि अब यसलाई अब पुरै हटाउनै त सकिँदैन, अब ऊ कसको छोरा के हो कसैलाई पनि थाहा छैन गाउँमा। उनीहरूलाई अब माओवादी कालमा अब आर्मीले हात गोडा काटेर त्यहाँ गाडिदिइहाले। अब के कसरी हुन्छ उसलाई चाहिँ अब उनीहरू उसको आत्मालाई चाहिँ अब शरीरबाट हटाउन सकिन्छ तर त्यही ठाउँबाट चाहिँ हटाउन सकिँदैन भनेर त्यो साई बाबाले भन्नुभएको छ। अनि त्यस्तो भनिसकेपछि अनि ठिक छ अब आफ्नो छोरालाई बचाउनु पर्यो भनेर अब त्यो अङ्कलले भने होइन। अनि ठिक छ अब के गर्नुपर्छ हामीले अब गरौँ भनेर होइन, अब के कति खर्च लाग्छ म खर्च पनि बिहोर्छु भन्ने अब भनेर उहाँले चाहिँ अब सबै कुरामा तयारी हुनुभयो क्या। अनि तयारी भइसकेपछि चाहिँ अनि उहाँले भन्नुभयो अब 7 दोबाटोको माटो अनि 7 थरी त्यो ध्वजा कपडाको होइन त्यो, अनि त्यहाँबाट यस्तो यो अमलाको पातको त्यो टपरी चाहिने अरे क्या। अब अमलाको पातको टपरी चाहिँ होइन जुटाउन निकै नै गाह्रो पर्छ नि, बनाउनै गाह्रो पर्छ क्या। अमलाको पातै इत्रु इत्रु हुन्छ होइन, अनि त्यो पातको टपरी कसरी बनाउने क्या। अनि त्यो कुरा समेत मागेपछि चाहिँ होइन उनीहरूलाई अब गाह्रो पर्यो, कसरी बनाउने के गरी गर्ने भन्न थाल्नुभयो होइन। अनि त्यसपछि चाहिँ अनि त्यो बनाउन चाहिँ अलि असम्भव छ भनेर भन्नुभएछ त्यो आन्टीहरूले होइन। अनि त्यसपछि चाहिँ अनि उसले त्यो तान्त्रिकले भन्नुभयो कि साई बाबाले ठिक छ तिमीहरू बनाउन सक्दैनौ भने 108वटा टपरी र त्यसभित्र चाहिँ एक एक माना चामल ल्याऊ र एउटा कालो भाले ल्याउनु भनेर भन्नुभएछ होइन। सबै कुरा जुटाएर उनीहरूले चाहिँ अब राति 12 बजेको समयमा चाहिँ जुन ठाउँमा त्यो माओवादीलाई गाडेको त्यहाँ गएर चाहिँ अब ठुलो पूजा गर्नुपर्छ भन्नुभएछ होइन। त्यो बलि चढाउनु पर्ने त्यो कालो भालेलाई चाहिँ होइन। अनि त्यस्तो गर्नुपर्ने अनि त्यो कालो भालेको चाहिँ खुट्टा बाँधेर होइन त्यो बिचमा राख्नु भएको छ अरे। 108वटा टपरीमा चामल एक एक माना हालेर गोलो घेरो बनाउनु भएको छ अरे होइन। त्यो बनाइसकेपछि अनि त्यहाँ चाहिँ अब भाले राखेर पुरै त्यो वरिपरि आगो बालेर होइन पूजा गर्दै जानुभएको छ अरे होइन। आफ्नै सुरमा अब मन्त्र भन्दै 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 अब के के भन्नुभयो होइन, पुरै मन्त्र भन्दै अब होइन 12 बजे राति चाहिँ अब पूजा गर्न थाल्नुभएको छ। अनि त्यस्तो गरिसकेपछि अनि त्यो एकाएक त्यो भालेको चाहिँ खुट्टा खोलियो अरे क्या, बाँधिरहेको खुट्टा अब खोलिन थालेपछि चाहिँ अब सबैजना अचम्म भयो होइन। अनि त्यो धामीले भन्नुभएछ कि अब त्यो तान्त्रिकले होइन साई बाबाले भन्नुभएछ कि तिमीहरू डराउनु पर्दैन, त्यो मेरो विद्याले खोलेको हो मैले, किनकि उसलाई आजाद गराउनुपर्छ भनेर भन्नुभएछ। अनि त्यहाँबाट त्यसो गरेपछि उसले अब त्यो कुखुराले चाहिँ अक्षता फालेर पूजा गर्न थाल्नुभएछ क्या, मन्सिन थाल्नुभएछ होइन। अनि त्यो पानी हालिदिनुपर्छ यस्तो, त्यो यस्तो हातमा पानी हालेर त्यो सिउरमा चाहिँ पानी हालिदिएपछि त्यो कुखुरो पर्स्यो भने चाहिँ मान्यो यता त्यता होइन, त्यसो भन्ने चलन छ। अनि त्यसै गरी अनि त्यो पनि पर्सेछ क्या, कुखुरो फ्यार्र टाउको हल्लाएर पर्सेछ होइन। अनि त्यो पर्सिसकेपछि चाहिँ अनि त्यो धामीले त्यसलाई अबिर केसरी सिन्दुर होइन त्यो माटो सात बाटोको माटो र सात रङ्गी कपडाको जुन ध्वजा थियो त्यो चाहिँ खुट्टामा बाँधिदिनु भएको छ ध्वजाहरू चाहिँ होइन, त्यो गरिदिनु भएको छ। अनि त्यसपछि त्यो भालेले चाहिँ त्यो 108वटा उसको होइन चामल खान थाल्यो अरे क्या, पालै पिलो होइन, टक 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 होइन, एक दुईचोटि ठुङ्दै एक दुईचोटि ठुङ्दै खान थाल्यो। 108वटामै अब त्यो ठुङ्दै ठुङ्दै खाएर सकायो होइन। सकाएपछि त्यो एकाएक घुम्न थाल्यो अरे क्या, यति फास्ट घुमेर कि त्यो वरिपरि चाहिँ होइन पुरै धुलै उडेर क्या त्यो भाले कुदेको ठाउँमा चाहिँ होइन, त्यस्तो कुदेर अब घुम्न थाल्यो अरे। कहिले दायाँबाट घुम्छ अरे कहिले बायाँबाट घुम्छ अरे, ऊ पुरै अब त्यहाँ चक्कर लगाउन थाल्यो अरे होइन। चक्कर लगाउन थाल्यो अनि त्यो साई बाबाले चाहिँ अब धुप बालेर होइन त्यो वरिपरि त्यो जुन बच्चा थियो बिरामी होइन उसको शिरदेखि पुच्छरसम्म अब यस्तो त्यो चामल बत्तीले पुछेर होइन त्यो उसलाई फाल्नु भएछ अरे क्या। अब त्यो डढी मरेका, लडी मरेका, अकालमा मरेका, यता त्यता के के मन्त्र भन्दै होइन, सबै अब यो शरीरबाट निस्किजा भनेर फुत्त त्यो भालेर हान्नु भएको थियो अरे होइन। त्यो भाले चाहिँ अब ठहरै मऱ्यो अरे क्या, त्यहीँ ठहरै मऱ्यो अरे होइन, पुरै रगत निकालेर मुखबाट पनि होइन, त्यसरी मरेछ होइन। अनि मरिसकेपछि चाहिँ ल यो 108वटा टपरी र यो भाले चाहिँ खोलामा लगेर बगाइदिनु भन्नुभएछ क्या। अनि खोलामा लगेर बगाइदिनु भनेपछि त अब खोला त अलिक टाढा नै होइन। अनि अङ्कल र अनि अङ्कलकै अब आफन्तै पर्ने को थियो होइन, उहाँले चाहिँ लगेर अब खोलामा लिएर जानुभयो। अनि खोलामा लगिसकेपछि अब के गर्ने कसो गर्ने भनेर पनि बताइदिनु भएको रहेछ क्या। अनि उहाँले भन्नुभएको रहेछ कि अब त्यसलाई बगाइसकेपछि चाहिँ बगेन भनेर तिमीहरूले दुईचोटि हात नलाउनु यो एउटा टपरीमा, जति बग्छ बग्छ, दोहोऱ्याएर छुँदै नछुनु हरेक कुरालाई, र फर्केर आउँदाखेरि त्यसलाई फर्केर पनि नहेर्नु, तिमीहरू गएको बाटो फर्केर पनि नहेर्नु, बाटो भुलेर अन्त गयो भने पनि ठिक छ, यताउता खोज्दै तिमीहरू अब आउनु घरसम्म, नत्र त्यो आफू आफू आउँदै गरेको बाटो चाहिँ फर्केर पनि नहेर्नु भन्नुभएको रहेछ क्या। अनि ठिक छ भनेर अब जानुभयो उहाँहरू होइन। अनि त्यसरी बगाइदिनु भयो। अब कोही कोही चाहिँ अब खोलाले बगाएर त्यो टपरीको चामल कुखुराहरू अब तल पुर्यायो होइन। अब कुनै टपरी चाहिँ अब लगभग 1-2 मिटर टाढा पुग्ने बगेर होइन, नत्र त्यतै रोकिने। अनि त्यसपछि त्यो धामीले भनेको पनि कुरा मानेर उहाँहरू फर्किनु भयो होइन। फर्किनु भयो। अनि फर्किसकेपछि अनि त्यो उहाँ त्यो धामीको चाहिँ घर आइसक्यो होइन, घर आइसक्यो। अनि त्यो अङ्कलहरू पनि घर जानुभयो। अनि त्यो धामीले चाहिँ अनि पानी छर्किनु भएको छ क्या, सुनपानी। जुन सुनपानीले चाहिँ अब त्यो भूत प्रेत आफूसँग आएको जुन आत्मा होइन, अब हरेक कुरा हुन्छ अरे क्या, त्यसले चाहिँ अब आफूसँग नरहोस्, त्यो घरभित्र नछिरोस् भनेर चाहिँ अब त्यो सुनपानी छर्किने चलन रहेछ। अनि त्यसरी छर्किनु भएछ। अनि मुखसुख हात गोडा धोएर भित्र जाऊ भन्नुभएछ। अनि त्यसरी अब मुखसुख धुने, हात गोडा धुने होइन, एकदम सफा भएर भित्र जानुभएछ। र त्यहाँ यस्तो पानी दिनुभएछ होइन, जुन चाहिँ अब त्यो के के हालेर बनाउनु भएको थियो त्यो तान्त्रिक बाले होइन, साई बाबाले। अनि त्यो दिएर अनि त्यो पिउनु भएछ। ल ठिक छ, अबदेखि तिमीहरूलाई केही यस्तो हुँदैन। अब ऊ चाहिँ त्यो ठाउँमा चाहिँ त्यही ठाउँमा नै छ त्यो माओवादीको आत्मा, तर त्यो आत्माले अब कुनै पनि मान्छेलाई अब केही पनि गर्न सक्दैन। ऊ त्यहाँबाट अदृश्य हुन्छ। उसले कहिलेकाहीँ अब त्यस्तै तिथिमिति परेको बेलामा तर्साउला, त्यो छुट्टै कुरा हो, नत्र त्यसबाट अब डराउनु पर्ने केही ऊ छैन भन्नुभएछ होइन। अनि त्यसपछि अनि बिस्तारै बिस्तारै त्यो बच्चालाई पनि निको हुँदै गर्छ। अनि निको हुँदै गएपछि अनि त्यहाँ चाहिँ सबैले मान्न थालेछन् कि त्यो तान्त्रिक बालाई पनि त्यहाँदेखि होइन मान्न थालेछन्। अनि रातिको समयमा चाहिँ अब त्यो आन्टीहरू होइन, आन्टीहरू अङ्कलहरू अब कोही पनि गाउँको प्रायः जस्तो मान्छेहरू त्यो बाटै हिँड्न छोडेछन् के, छोडेछन् होइन। त्यसरी त्यसरी अनि त्यो माओवादीको आत्माले चाहिँ अब पछिसम्म पनि एकदमै धेरै अब तर्साइरहेको रहेछ क्या, तर्साउने दुःख दिने होइन, त्यस्तो गरेको रहेछ। अनि जुन तान्त्रिक बाले साई बाबाले चाहिँ अब त्यति काम गरिदिएपछि चाहिँ अहिलेसम्म पनि त्यहाँ होइन त्यो बच्चा केटाकेटीहरूलाई अट्याक गर्ने होइन, त्यो मान्छेहरूलाई चाहिँ केही पनि गरेको छैन क्या, केही असरै गरेको छैन कि त्यो माओवादीको आत्माले चाहिँ होइन, त्यस्तो भएको छ अरे। अनि त्यहाँदेखि चाहिँ अब त्यो ठाउँमा एकदमै राम्रो छ भनेर सुनाउँदै हुनुहुन्थ्यो होइन उहाँले। साथीहरू, तपाईँलाई यो कथा के कस्तो लाग्यो? यो चाहिँ एकदमै सत्य तथ्य घटनामा आधारित घटना थियो जुन मैले तपाईँहरू माझमा सुनाएँ होइन। अब केही कति अब त्यो आन्टीले भनेको कुराहरू मैले बिर्सेँ होला, त्यसका लागि म हजुरहरूप्रति क्षमा माग्छु होइन। आज भने चाहिँ अब मैले यो कथा सुनाएँ र म भोलि अर्को कथा लिएर तपाईँहरू माझमा उपस्थित हुने नै छु। अहिलेका लागि भने म बिदा माग्छु। हवस् त, नमस्कार।